हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म दीर्घ गुरुङ, मेरो युट्युब च्यानल दीर्घ साजी भ्लगमा सबैलाई welcome छ। आज चाहिँ म तपाईहरुलाई एउटा के को बारेमा जानकारी दिँदैछु भने तपाईहरुले थम्बनेल हेरेर पनि थाहा भइसक्नुभयो होला। आज चाहिँ जापानमा हाम्रो नेपाली विद्यार्थी भाइ बहिनीहरूको लागि आउन ठिक छ कि छैन हैन, आयो भने कस्तो अवस्थामा आयो भने ठिक हुन्छ, अनि त्योदेखि लिएर जापानको बारेमा तपाईहरुलाई थोरै जानकारी दिउँ भनेर आजको भिडियोमा म उपस्थित भएको छु। विशेष गरी चाहिँ मेरो आफ्नो जापानको बसाइ हैन, 10-11 वर्ष भनौँ न, अब यति 10 वर्ष 11 वर्षको आफ्नो प्रत्यक्ष आफू जापानमा बस्दै आएको आफ्नो अनुभव एक्सपिरियन्स तपाईहरुलाई म सुनाउन गइरहेको छु। खास कुरा के हो भने सबैले भन्छ नि त, हामी त अब पढाइसकेपछि +2 पास गरेपछि हामी त जापान गइहाल्ने हो, कोरिया गइहाल्ने हो, यस्तो तपाईहरुले अब क्यानाडा गइहाल्ने, यस्तो यस्तो कता कता जाने भन्नुहुन्छ नि त, विदेश जाने भन्छ नि त हामी नेपालीहरू। त्यसमा चाहिँ मलाई चाहिँ अरू देशको बारेमा चाहिँ मलाई त्यति थाहा भएन, जापानको बारेमा चाहिँ मलाई दुई चार शब्द भन्न मलाई, त्यही भएर तपाईहरुसँग जोडिएको हो। अब ढिलो नगरिकन मेन टपिकतिर जाउँ। मेन कुरा के हो भने तपाईहरुलाई अहिले पढ्दै हुनुहुने विद्यार्थी भाइ बहिनीहरू हैन, म त अब जापान जान्छु भन्ने सोच बनाइराख्नु भएको छ भने तपाईहरुलाई म फर्स्ट अफ अल त भन्छु कि जापानमा अहिले तपाईहरुलाई एकदम गाह्रो छ कि आउनु चाहिँ भन्दिनँ कि म, किनभने अहिले जापानमा के छ भने तपाईँ जापानको एनको भाउ, पैसाको भाउ घटेको छ एकतिर हैन, अनि सामानको भाउ तपाईहरुको यति बढेको छ कि यति बढेको छ हैन। त्यहाँदेखि अर्को चाहिँ तपाईको जापानको स्यालेरी चाहिँ अब त्यो सामानको भाउ बढेको र तपाईको एनको भाउ घटेको अनुसार बढेको छैन कि स्यालेरी, तपाईको त्यतिको त्यति हो कि। प्लस तपाईहरुको अहिले के छ भने पहिलोको हामी आएको बेलाको तुलनामा चाहिँ अहिले चाहिँ विद्यार्थीहरू हैन, स्टुडेन्टहरूदेखि लिएर कामदारहरू, विदेशी कामदारहरू निकै बढेको छ कि, एकदम टफ कम्पिटिसन छ हैन। तपाईहरु म सकेसम्म नआउनु भन्छु कि, किनभने तपाईहरु +2 पास गरेर ब्याचलर पढेर नेपालमै केही गर्न सक्नुहुन्छ भने नेपालमै गर्नु के। अब मैले यति भन्दै गर्दा तपाईहरुलाई के लाग्छ होला भने हैन, आफूहरू चाहिँ जाने पैसा कमाउने, हामीलाई चाहिँ नआइज भन्ने, त्यस्तो भन्नेहरू अब मैले धेरै देखेको र सुनेको पनि छु हैन। मैले चाहिँ यो किन भन्न गइरहेको छ भने यदि तपाईहरु आउनुहुन्छ भने अनि आउनु सक्नुहुन्छ। तपाईँको अब मेन गरी आउन चाहनुहुने विद्यार्थी भाइ बहिनीहरूको लागि म चाहिँ के चाहिँ मेन कुरो चाहिँ के भन्न चाहन्छु भने तपाईहरु कस्तो कस्तो मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ भन्ने मलाई नेपालमै तपाईँले चाहिँ आफ्नो नर्मल कुराहरू के तपाईँले जापानीसँग यारीतोरी गर्न सक्ने के भाषा बोल्न सक्ने, कम्पनीको मान्छेसँग जस्तै फेस गर्न सक्ने भाषाहरू बनाएर आउनु होला क्या। के हुन्छ भने यहाँ तपाईँहरू यहाँ एकदम विद्यार्थीहरूको धेरै चाप छ। तपाईँहरूलाई आएपछि तपाईँहरू चाहे स्टुडेन्टमै आओस् चाहे कामदारको भिजामै आओस् होइन, कामदारको भिजा पनि एसएसडब्ल्यूदेखि लिएर के के छ नि त, धेरै छ नि त, त्यस्तो भिजामा आउनुहुन्छ। तपाईँहरू अब भाषा छैन भने तपाईँहरूलाई काम त लगाइदियो, जस्तै एसएसडब्ल्यूतिर यता वर्किङ भिजामा आयो काम त लगाइदियो, अब भाषा आएन भने तपाईँहरूलाई काम गाह्रो हुन्छ। तर बिस्तारै बिस्तारै काम त सिकिन्छ, त्यो त ठिकै छ। मेन गरी चाहिँ स्टुडेन्टहरूको लागि के हुन्छ भने तपाईँहरूलाई सुरुमा आउँदाखेरि तपाईँहरूलाई आरुबाइतो भन्छ नि त, यो पार्ट टाइम जब जापानिजमा चाहिँ आरुबाइतो भन्छ है, आरुबाइतो। यो आरुबाइतो पाउनुलाई निकै गाह्रो हुन्छ क्या। कस्तो मान्छे आउनुपर्छ भने नेपालबाट भाषा चट्ट जानेर कम्तीमा पनि N5 level pass गरेर होइन, अनि त्यहाँदेखि अलि धेरै लेसनहरू पढेर धेरै महिना पढेर अनि कम्पनीको मान्छेसँग तपाईँले इन्टरभ्यू जाँदाखेरि बोल्न सक्ने, आफै काम खोज्न सक्ने, त्यस्तो तरिका भएर आउनु के। त्यतिसम्म भयो भने तपाईँहरू आउन सक्नुहुन्छ। किनभने जापान जस्तो ठाउँमा उस छैन भन्ने छैन के, अपर्च्युनिटी छैन भन्न मिल्दैन कि, अपर्च्युनिटी छ, अवश्य छ। तर कस्तो मान्छेको लागि छ भने तपाईँले भाषा चाहिँ एकदम आफूलाई चाहिने भाषाहरू चाहिँ जानिसकेको, अब N2 N1 त्यस्तो लेभल त म भन्दिनँ होइन, तपाईँले चाहिँ आफ्नो नर्मल जिन्दगीमा होइन तपाईँको इन्ट्रोडक्सन दिन सक्नेदेखि लिएर होइन आफूले काम खोज्न सक्ने त्यस्तो त्यत्तिको भाषा बनाएर आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ गाह्रो हुँदैन। प्लस तपाईँले कस्तो सिचुएसनमा आउनु भन्न चाहन्छु भने अब यताउता तपाईँ जस्तै अब तपाईँ टोकियो आउनुहुन्छ होइन, टोकियोमा आफ्नो साथीहरू आफन्तहरू आफूले चिने जानेको यताउता छ भने चाहिँ कन्सल्टेन्सीले त भन्छ कि हामी त्यहाँ पठाइदिन्छ, एकदम राम्रो छ सबै भन्छ कि उनीहरूले त बिजनेस हो नि त उनीहरूको। तपाईँले त्यसको लागि के सोध्नु पऱ्यो भने जापानमा भएको आफ्नो आफन्तहरू यताउतालाई आफू जाने ठाउँको बारेमा के सोध्नु भने त्यो गएको कस्तो छ, कलेज कस्तो छ होइन, अनि त्यहाँदेखि त्यहाँ त्यो कलेजको बारेमा सबै सोध्नु के, काम लगाइदिन्छ कि लगाइदिन्न। कन्सल्टेन्सीले के भनेर झुकाउँदो रहेछ भने अहिलेको मैले धेरै भाइ बहिनीहरू बिजोग भएको देखेको छु कि अहिले मसँग पनि कतिजनाले काम लगाइदिनु भन्छ होइन, मैले सकेको त गर्ने हो कि। अब हामी के हुन्छ भने स्टुडेन्टबाट हामी वर्किङ गरेपछि त्यो अरूबाइतो त्यो पार्ट टाइम जबहरूको बारेमा खासै थाहा हुँदैन कि, लिङ्क हुँदैन नि त। आफ्नै अब पहिला पढेको साथीहरू सबै कता कता गइसकेका हुन्छ, अनि आफू चाहिँ आफ्नो कम्पनीमा काम गरेर बिन्दास्तले बसिरहेको हुन्छ। त्यो पार्ट टाइम जबहरू हेरिराखेको हुँदैन, मान्छेहरूसँग धेरै लिङ्क हुँदैन नि त, कता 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 छरेर गएपछि त्यही अनुसार मैले चाहिँ धेरै भाइ बहिनीहरूको काम खोजिदिनु, यस्तो यस्तो के हो कस्तो हो बुझ्न आउँछ बिचरा होइन, चिनेको जानेको कामहरू त भनिदिने हो, तर नजानेको कुराहरू चाहिँ अब आफूले त्यत्तिकै बोल्नु पनि हुँदैन है। मैले सकेको चाहिँ गरिदिने हो। उनीहरूले के हुन्छ भने काम खोजिदिनु भन्छ, अनि मैले काम त मैले नेटबाट हेरेर खोजिदिन्छु अथवा साथीभाइहरूलाई भनेर खोजिदिन्छु। अब त्यो तपाईँलाई काम लगाइदिने मान्छे छ यताउता, त्यो कम्पनीमा उसले काम गर्छ अनि उसले चाहिँ तपाईँलाई सोखाइ गरिदिन्छ, कम्पनीमा लैदिन्छ भन्यो भने तपाईँले काम पाउन सजिलो हुन्छ। जस्तै एक्जामको लागि अब मलाई काम खोजिदियो भने एकजना मान्छेले एउटा भाइ बहिनीहरूले होइन, त्यहाँदेखि मैले काम खोजिदिने कि, अनि त्यो ठाउँको बारेमा मैले अब भाषा छ भने त तपाईँको नेटबाट चट्ट अहिले इन्टरनेटको जमाना हो, तपाईँले ठ्याक्क त्यो नेटबाट सरर तपाईँले सर्च गरेर होइन, सर्च गरेर तपाईँले जस्तो पनि काम पाउन सक्नुहुन्छ क्या। किनभने भाषा छ भने यहाँ नेटमा यहाँ तपाईँको काम त जति पनि हुन्छ क्या। तपाईँले अब मैले कामको बारेमा अब मैले नेटमा हेरेपछि तपाईँले त्यहाँ लेखेको हुन्छ सबै जोकेनहरू, तपाईँले चाहिँ यति यति भाषाहरू जानेको हुनुपर्छ, यस्तो यस्तो इन्टरभ्यूमा यस्तो यस्तो आउँछ भन्ने सबै कुरो थाहा छ नि त भाषा जानेपछि त। अनि त्यहाँदेखि त्यो कामको बारेमा सबै त्यो कामको कस्तो काम हो सबै हेरेपछि तपाईँले आफै फोन गरेर मलाई चाहिँ यस्तो यस्तो यति बजीबाट यस्तो यस्तो काम चाहिएको थियो भनेर त्यो कम्पनीको बारेमा आफूले सबै हेरिसकेपछि फोन गरेपछि चाहिँ उनीहरूले भाषा जानेपछि नाइ भन्दैन क्या। जापानमा नेपाली होस्, अब बङ्गलादेशी होस्, इन्डियन होस् होइन, जहाँको होस्, अमेरिकन होस्, तपाईँलाई चाहिँ मेन भनेको चाहिँ भाषा हो। भाषा जान्यो भने चाहिँ तपाईँलाई काम लिने सम्भावना धेरै हुन्छ। यो चाहिँ एउटा इक्जाम्पलको लागि मात्र हो होइन, मेन गरी। अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँलाई कन्सल्टेन्सीले तपाईँलाई यति ठगेको हुन्छ, यति ठगेको हुन्छ, नेपाल कन्सल्टेन्सीहरू यति ठग हुन्छ होइन, तर सबै त भन्दिनँ क्या मैले होइन। अहिले मैले चिनेको दुई तिनजना भाइ बहिनीहरू बिचरा आएको छ है, कन्सल्टेन्सीले उताबाट काम गएकोले काम लगाइदिन्छ भनेर भन्दो रहेछ, काम लगाइदिन्छ भन्छ, आउँछ क्या बिचरा। तर यो यहाँको जापानिज ल्याङ्ग्वेज गएकोहरू होइन, कलेजहरू कस्तो छ भने तपाईँको काम एउटा लगाइदिन्न क्या। हामीलाई चाहिँ पहिला चाहिँ सुरुमा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ लगाउनु त लगाइदियो, मैले चाहिँ अलिक ढिलै काम पाएको थियो, मेरो हिसाबमा चाहिँ मैले चाहिँ काम ढिलो पाएको, साथीहरूले चाहिँ चाँडो पाएको थियो, त्यही भएर। तर काम चाहिँ लगाइदिएको थियो कि हामीलाई चाहिँ 4-5 महिना, 5-6 महिना मैले चाहिँ काम पाएको। अहिलेको भाइ बहिनीहरू 2-3 महिना भइसक्यो बिचरा काम पाएको छैन, त्यही पनि काम लगाइदिन्न नि त गएकोले। आफूले त्यो बेलासम्म भाषा इम्प्रुभ गरेर यताउता साथीभाइको थ्रुबाट खोज्यो भने खोज्यो, नत्र भए वर्षौँ दिन पनि त्यत्तिकै बस्नुपर्ने हुन्छ क्या। बिचरा उनीहरूलाई गएकोले काम लगाइदिन्छ भनेर आउँछ, यहाँ गएकोले काम लगाइदिन्न तपाईँको। अनि सुरुमा आउने बित्तिकै काम भन्दा पनि के हुन्छ भने त्यो आफ्नो रिस्टेन्ट कार्डहरू त कलेजले बनाएर ल्याइसकेको हुन्छ, त्यो त दिन्छ। तर ब्याङ्कको कार्डहरू, तपाईँको ब्याङ्कको कार्डहरू यताउता एड्रेसहरूदेखि लिएर सबै त्यो वडामा गएर उस गरेन भने तपाईँको वडामा गएर त्यो तपाईँको के भन्छ बुझ, त्यो आफ्नो नाम ठेगानाहरू त्यहाँ उस गरेन भने त तपाईँले काम पाउँदैन क्या। अनि त्यहाँदेखि इन्सुरेन्स कार्डहरू बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ वडाबाटै आउँछ त्यो सुरुमा इन्सुरेन्स कार्डहरू चाहिँ कम्पनीमा गएपछि चाहिँ कम्पनीले दिने हो, त्यो चाहिँ साकाइ होकेन भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ अलिक छुट्टै हो। तपाईँले त्यो कार्डहरू भएन भने चाहिँ, ब्याङ्क कार्डहरू भएन भने चाहिँ तपाईँले चाहिँ काम पाउनुहुन्न क्या, किनभने तपाईँको स्यालेरी चाहिँ ब्याङ्कमा हालिदिने हो नि त। यो भयो चाहिँ एउटा कन्सल्टेन्सीको एउटा चोरी काम। अनि अर्को चोरी काम के हुन्छ, तपाईँलाई मैले यहाँ उदाहरण दिनुपर्ने दिन्छु है, फेरि मैले त्यसै बोलेको होइन। अनि त्यहाँदेखि अर्को के हुन्छ भने अब यहाँ त नभन, कलेज चाहिँ तपाईँको टोकियोमा छ भने यहाँ अब साइतामामा तपाईँको रुम खोजिदिन्छ कि तिनीहरूले सस्तोमा, उहाँबाट हामीले रुमको भाडा त 6 महिनाको लागि होस्टेल फी भनेर उहाँबाट तिरेर आएको हुन्छ। अनि नेपाली चोरहरूले चाहिँ त्यसरी के गर्छ भने त्यो सस्तो ठाउँमा रुम खोजिदिने, कलेज चाहिँ महँगो ठाउँमा, त्यो उता कलेज चाहिँ जहाँ पनि हुँदैन नि त, कलेजको छेउछाउमा खोजिदियो भने तपाईँको रुम भाडा महँगो हुन्छ। त्यही भएर यिनीहरूले के हुन्छ भने टाढा रुम खोजिदिने, अनि विद्यार्थीहरूलाई गाह्रो हुन्छ बिचरा। कलेज जानलाई आधी घन्टा 1 घन्टा लाउँछ है ट्रेनमा, त्यो पनि तपाईँको सुरुमा थाहा हुँदैन उनीहरूलाई। अब रुममा त ल्याएर राखिदियो, कलेज खोज्न नि आफै जानुपर्छ है। सुरुमा त अब गाह्रो हुन्छ नि त बिचरा उनीहरूलाई, न म्याप हेर्ने सिस्टम थाहा हुन्छ न के हुन्छ। अनि फेरि काम नपाएपछि तपाईँको नेपालबाट अब 1 लाख 1,50,000 समथिङ त ल्याएर आउनुपर्छ कि तपाईँहरूले होइन सुरुमा। त्यो पैसा पनि खाँदा खाँदा सकिसकेको हुन्छ कि। कलेजमा तपाईँले जाँदा आउँदा जाँदा आउँदा ट्रेनको भाडा कति लाग्छ तपाईँलाई, जाँदा आउँदै एक दिनमै तपाईँको 500-700 लाग्छ टाढा टाढा रुम खोजिदिएपछि, अनि काम हुँदैन। त्यही भएर डिप्रेसनमा पनि त्यही हो कि साथीहरू। तपाईँ सुरुमा चाहिँ कस्तो सिचुएसनमा आउनु भने पहिलो सुरुमा भाषा बनाउनु, भाषा बनाएपछि आफ्नो भाषा जानेपछि, आफूले भाषा जानेपछि कामहरू खोज्न पनि सजिलो हुन्छ होइन। अनि त्यहाँदेखि मेन भनेको त काम पाएन भने त आफू त घरमा त्यत्तिकै बस्ने, अनि उतातिर नेपालमा साहुको ऋण बढेको बढे हुन्छ होइन। काम नपाएपछि त हाम्रो भएको पैसा, थोरै भएको पैसा त त्यो त सकिहाल्छ नि त आउने बाटो नभएपछि। त्यो कुराले पनि विदेशमा अब मेन गरी जापान आउने भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई डिप्रेसन पर्ने एउटा कारण त्यो हो। अनि यहाँ के हुन्छ भने तपाईँहरूलाई एकदम जोगिनु पर्ने कुरा के छ भने कामको बारेमा एकदम फेक के। तपाईँलाई एउटा जस्तै मेन गरी त केटी मान्छेहरूलाई, केटा मान्छेहरूले त्यो पहिला आएको सेम्पाई, पहिला आएको दाईहरू भनेको यताउता पहिल्यै आइसकेकोलाई सेम्पाई भन्छ क्या। यहाँ चाहिँ जापानिज भाषामा चाहिँ सेम्पाईहरूले के गर्छ भने तपाईँहरूलाई काम लगाइदिन्छु भन्छ यताउता, अनि यिनीहरूले फाइदा उठाउनु खोज्छ है साथीहरू। तपाईँहरू चाहिँ विशेष गरी नेपाली दिदीबहिनीहरू चाहिँ एकदम सचेत रहनु होला। काम लगाइदिन्छु, यस्तो गरिदियो, यस्तो यस्तो गरौँ, उस्तो गरौँ, अब यहाँ चिया खान जाऊँ, यस्तो रेस्टुरेन्टमा जाऊँ, होटलमा जाऊँ होइन, तपाईँको मेरो रुममा म खाना बनाउँछु आऊ, त्यस्तो त्यस्तो भन्ने सिस्टम छ। तपाईँहरू एकदम जोगेर बस्नु होला। सबै मान्छे त त्यस्तो नहोला होइन, तर लगभग त्यस्तै हुन्छ कि। किनभने एउटा काम लगाइदिनु लागि तपाईँलाई अनि उसको रुममा जानुपर्ने, उसले भन्ने ठाउँमा घुम्न जानुपर्ने, अनि रेस्टुरेन्टतिर खाना जानुपर्ने होइन, कफी जानुपर्ने, त्यस्तो हुँदैन नि त। यस्तो कुराहरूबाट चाहिँ बच्नु होला। तपाईँलाई काम लगाइदिए बापत उनीहरूले चाहिँ केही न केही फाइदा उठाउनै खोज्छ होइन। अनि अर्को कुरा के छ भने तपाईँहरू विशेष गरी जापान आउँदाखेरि कस्तो मान्छेहरू आयो भने राम्रो हुन्छ भनेर मेरो एउटा सजेसन मात्रै हो है। तपाईँहरू आफ्नै आफ्नै पैसाले चाहिँ जापान आउनु सक्नुहुन्छ भने चाहिँ आयो भने चाहिँ त्यो राम्रो के भन्नाले पैसा चाहिँ लोन, ब्याङ्कबाट लोन लिएको छ, साहुको लोन, अब सबै त आफ्नो ननिस्केला, तर हाफ पर्सेन्ट चाहिँ तपाईँले लगभग 12-13 लाख छ भने चाहिँ 6-7 लाख चाहिँ आफ्नै घरबाट निस्क्यो भने चाहिँ त्यस्तो मान्छेहरू चाहिँ आउनु म सजेस्ट गर्छु कि सकेसम्म त सबै आफ्नै लगानीमा आएको। किनभने तपाईँले यहाँ आएर तपाईँले अब पैसा कमाउन धेरै टाइम लाग्छ, त त्यसको त्यो आफ्नो पढ्दाखेरि त्यो 6 महिना चाहिँ तपाईँले लगभग 6 महिना चाहिँ तपाईँले होस्टेल फी र तपाईँले कलेजको फी चाहिँ तिरेर आएको हुन्छ होइन। अनि पछाडि त्यो 6 महिना सकेपछि तपाईँले के हुन्छ भने तपाईँले आफूले काम पाएन भने चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ। काम पाएन भने तपाईँलाई रुम पनि खोज्नुपर्छ, 6 महिना पछाडि होस्टेल छोडेर जानुपर्छ। त्यो बिचमा चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ। तपाईँ चाहिँ पैसाले त्यति साह्रै त्यो गाह्रो नभएको मान्छेहरू छ भने त नेपालबाट मगाउनु नै मिल्छ होइन। नेपालबाटै पहिलो आएको पैसै ऋण गरेर आएको मान्छेहरू त तपाईँलाई एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। हामी पनि त्यस्तै पहिला त्यस्तै गाह्रो भएर आएको मान्छेहरू हो है। त्यही भएर आफूलाई परेर तपाईँहरूलाई मैले यो छोटो भिडियोमा चाहिँ सबै कुरा राख्न त सकिनँ होला, तर मलाई चाहिँ के लाग्छ भने जापान आउँदाखेरि धेरै विचार गरेर आउनु होला है साथीहरू। अरू देशको बारेमा चाहिँ मलाई त्यति थाहा भएन, तर लगभग विदेश भनेको चाहिँ स्टुडेन्ट भिसामा आउनेहरूको लागि त्यस्तै गाह्रै हुन्छ कि। तपाईँले मेन गरेर भाषा बनाएर आउनुभयो भने एकदम बेस्ट हुन्छ। अनि अर्को कुरो के छ भने यहाँ कन्सल्टेन्सीले ठग्ने अर्को मेन बाटो भनेको चाहिँ तपाईँलाई राम्रो सबै कुरा त्यो झुटो बोल्या हुन्छ तपाईँलाई, यो गएकोमा यस्तो पढाइ हुन्छ उस्तो पढाइ हुन्छ होइन, त्यो त वहाँ गएर मात्रै थाहा हुन्छ नि त। अनि काम लगाइदिन्छ।
उनीहरू त आफ्नो बिजनेस हो, बिजनेसको बारेमा चाहिँ उनीहरूले चाहिँ झुटो बोल्नै पर्ने हुन्छ, किनभने उनीहरू पनि त त्यो विद्यार्थीहरू आएन भने त उनीहरूलाई फेरि इन्कम हुँदैन होइन, इन्कम नभएपछि त उनीहरूको कन्सल्टेन्सी चल्दैन। त्यही भएर मैले नेपालको त्यो कन्सल्टेन्सीहरूलाई पनि के भन्नु, यो भिडियोबाट के भन्न चाहन्छ भने तपाईँहरू चाहिँ सके अब आफूले सक्ने सक्ने कुरा मात्रै बताइदिनु होला प्लिज विद्यार्थी भाइ बहिनीहरूलाई होइन। तपाईँको झुटो झुटो कुराहरू बोलेर उनीहरूलाई होइन मनमोहक नबनाउनु होला। तपाईँ पनि एउटा नेपाली दाजुभाइहरू हो, तपाईँहरू त हामीभन्दा सिनियर मान्छेहरू, त्यस्तो भाइ बहिनीहरूलाई ठगेर चाहिँ त्यस्तो नगर्नु होला क्या तपाईँहरूले, किनभने उनीहरू पनि यहाँ जिन्दगी लाइफ बनाउन आएको हो नि त होइन। लाइफ बनाउनलाई तपाईँहरूले के के सक्छ, त्यहाँबाट त्यहाँ गएर के हुन्छ, यस्तो कुराहरू सब रियल रियल बताउनु होला कि। जानु मन लाग्नेहरू जान्छ, जानु मन नलाग्नेहरू जाँदैन कि। तपाईँहरूको झुट, एउटा झुटोले कतिजना नेपाली त्यो भाइ बहिनीहरू विद्यार्थीहरू होइन बिचरा यहाँ आएर आत्महत्याको शिकार भइरहेको छ क्या। मैले धेरै धेरै समाचारहरू सुनिरहेको छु होइन, वरपरको साथीहरू पनि धेरै त्यो कमारो भएको छ क्या, एकदम त्यो प्रब्लममा परेको क्या। सबै तपाईँहरूलाई अब नेपालबाट के भन्नुहुन्छ भने आउनुभन्दा पहिला ल मलाई यो फलाना ठाउँमा आउने हो म, तपाईँलाई अनि काम लगाइदिनु भन्छ। त्यो भनेको एकदम तपाईँले चाहिँ एकदम एक हिसाबले सोच्नुपर्ने कुरा हो कि त्यहाँ गएर मैले काम पाउँछु भनेर कन्फिडेन्टली आउनको लागि चाहिँ तपाईँले भाषा जान्नै पर्ने हुन्छ। मैले त काम त लगाइदिन्छु, मैले सक्ने काम त गर्छु क्या, काम मैले नेटबाटै खोजिदिन्छु, यताउता अब यताउता लिङ्क नभए भने मैले काम त त्यतिकै खोजिदिन्छु। तपाईँले त्यहाँ गएर इन्टरभ्यू दिन सक्नु पऱ्यो, इन्टरभ्यूमा फेस गर्न सक्नु पऱ्यो। तपाईँले त्यहाँ इन्टरभ्यूमा फेस गर्नु सकेन भने तपाईँलाई त्यहाँ कम्पनीले राख्दैन क्या। सुरुमा हामीले काम पाउने भनेको त्यो भाषा नहुँदाखेरि यामातो होइन, त्यो सागावामा नि लिँदैन, अनि त्यहाँ म्याकडोनल्डहरूदेखि लिएर त्यो कोन्बिनीहरूतिर नै काम त्यो भाषा जानेन लिँदैन। मेन भनेको चाहिँ यामातो हो। अनि बेन्तोहरू, बेन्तो भनेको चाहिँ तपाईँको त्यो भातहरू बनाउने, त्यो खानाहरू बनाउने, त्यो लाइन यसरी लाइनहरू यसरी बगेको हुन्छ, भातहरू हाल्ने, तरकारी हाल्ने, के के त्यो प्याकिङ गर्ने त्यस्तोहरू हुन्छ के हो। त्यस्तोहरूमा चाहिँ खासै भाषा चाहिँदैन। त्यो काम पाउनको लागि पनि तपाईँले भाषा फेरि त्यो काम लगाइदिने मान्छे चाहियो। काम लगाइदिने मान्छे नभए पनि तपाईँलाई भाषा तपाईँको ल्याङ्ग्वेज छ भने चाहिँ तपाईँलाई त्यहाँ काम छिर्नलाई गाह्रै हुँदैन, गाह्रो हुँदैन साथीहरू। त्यही हो, यामातो भनेको चाहिँ तपाईँको फेरि त्यो हामीले यहाँ सामानहरू एमाजोनको सामानहरूदेखि लिएर के के नेटबाट सामानहरू मगाएको हुन्छ नि त, त्यस्तो सामानहरू गाडीले ल्याएर त्यहाँ छुट्याउँछ के। तपाईँको अब कहाँ कहाँ पठाउने सामानहरू यहाँबाट टोकियो पठाउने, फुकुओका पठाउने, तपाईँले मानौँ तपाईँले काठमाडौँमा एउटा डिपार्ट छ, त्यहाँ त्यो कम्पनीको यामातो भन्ने डिपार्ट छ, त्यो कम्पनी छ, त्यहाँबाट चाहिँ तपाईँको सामानहरू पठाउने ल्याउने सबै सामानहरू त्यहाँबाट गर्छ भने त्यहाँ चाहिँ कहाँको सामान हो त्यो छुट्याउने के, नम्बरहरू छुट्याउने त्यस्तो सामानहरू, त्यो चाहिँ अलिकति गाह्रो काम हो। त्यस्तो कामहरू चाहिँ यामातो भन्ने ठाउँ कम्पनीमा गरिन्छ कि, त्यहाँ चाहिँ तपाईँलाई सुरुमा छिर्न सजिलो हुन्छ। त्यही पनि फेरि अलिकति भाषा चाहिँ भाषा भन्नाले पनि त्यहाँ काम लगाइदिने मान्छे चाहिन्छ क्या। तपाईँको भाषा भयो भने चाहिँ आफै छिर्नु पनि सजिलो हुन्छ। त्यस्तो त्यस्तो कामहरू गर्ने हो सुरुमा। सुरुमा जहाँ गए पनि जेरो लेभलबाटै सुरु गर्ने हो होइन। तपाईँलाई जापानमा म नआउनु त भन्दिनँ क्या, मैले कतिचोटि भन्ने होइन, तपाईँहरू चाहिँ भाषा बनाएर आउनु, एक भाषा बनाएर आउनु, अनि एक तपाईँ कुन चाहिँ सिटीमा आउने हो त्यो सिटीमा कामको अवसरहरू कस्तो छ वरपर आफ्नो चिनेको जानेको मान्छेहरूसँग सोधेर आउनु होइन। अनि त्यहाँदेखि चाहिँ के भन्न चाहन्छ भने तपाईँको आउँदाखेरि त्यो ऋणहरू धेरै ऋण बनाएर नआउनु। तपाईँको सबै टोटल्ली ऋण नै हो भने चाहिँ तपाईँलाई यहाँ आएर पैसा तिर्नु पनि धेरै गाह्रो हुन्छ। अनि त्यहाँदेखि तपाईँको कस्तो मान्छे आउनु म आग्रह गर्छु भने तपाईँ चाहिँ जापानमा लङ टर्म बस्ने, अनि त्यहाँदेखि त्यो अलिकति जापानको बारेमा धेरै त्यो जापानमा धेरै लङ टाइम बस्न इच्छुक मान्छेहरू आउनु होला। तपाईँले 1-2 वर्ष जान्छु आउँछु भन्ने मान्छेहरू चाहिँ नआउनु होला। तपाईँ अब किनभने तपाईँ 1-2 वर्ष बसेर यहाँको तपाईँको आएको लोन तिर्न तपाईँले मरिकाटिसक्नुहुन्न क्या। तपाईँले त्यो उता अर्को ठाउँतिर त्यो गल्फ कन्ट्रीतिर गएर थोरै लगानीमा गएर 2-3 वर्ष बसेर अलिअलि कमाएर ल्याउने त्यस्तो सोचले नआउनु होला यहाँ, त्यस्तो हुँदैन तपाईँको। किनभने यहाँ तपाईँले स्टुडेन्टमा आउनुहुन्छ भने आएको 4-5 वर्ष त तपाईँलाई गएको त्यो कलेज पढेर आफ्नो ऋण तिर्न ठिकै हुन्छ क्या। हामी पनि त 11 वर्ष भइसक्यो, खासै कमाएकै छैन खोइ, अब अहिले चाहिँ कमाइरहेको छ है। किनभने अहिले चाहिँ स्टुडेन्ट हो नि त, स्टुडेन्ट होइन नि त, वर्किङ हो। अब धेरै कमाइ नभए पनि दुई चार पैसा त कमाइ हुन्छ नि त। अहिले चाहिँ ऋणहरू सबै तिरेर आफूले जति कमाएको छ त्यो चाहिँ खाएर कति बच्छ होइन। त्यो आफ्नो कम्पनी अनुसार, आफ्नो क्षमता अनुसार त्यो आफूले कस्तो भाषा जानेको छ, कुन लेभलको छ, त्यस्तो कस्तो काम गरेको छ, त्यही अनुसारले मान्छेको पैसा बच्ने हो नि त। आजलाई म विशेष गरी त्यो जापान कस्तो मान्छे आउने अनि त्यहाँदेखि आउने कि नआउने भन्ने कुरा चाहिँ मैले भनिसकेँ। अब तपाईँको चाहिँ म अर्को भिडियो पनि बनाउँछु। अर्को भिडियो चाहिँ तपाईँलाई जापानमा स्यालेरी होइन, जापानको बारेमै हो, जापानमा कति स्यालेरी हुन्छ होइन, कस्तो गएको पर्दा ठिक हुन्छ, त्यसको बारेमा नि तपाईँलाई भन्ने छु, अर्को भिडियो ल्याउने छु। तपाईँहरूलाई मनमा लागेको, जापानमा मनमा लागेको कुराहरू तपाईँले मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। किनभने मैले चाहिँ आफूले पढेको सबै, जीवनमा पढेको सबै कुराहरू यसमा चाहिँ समेट्न सकिनँ। अर्को भिडियोमा पनि ल्याउनेछु। त्यसमा चाहिँ तपाईँहरूलाई एकदम स्पष्ट पार्नेछु होइन। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई जापानमा भने के बारेमा बुझ्नु मन लाग्छ कमेन्ट बक्समा मलाई कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यति नै गर्न चाहन्छु साथीहरू। भिडियो धेरै लामो भयो होइन, त्यसको लागि चाहिँ तपाईँहरूले लास्टमा धैर्य गरेर हेरिदिनु भयो, तपाईँलाई केही राहत चाहिँ मिल्यो होला भन्ने मलाई आशा छ। अब अर्को भिडियो भेटौँला। तपाईँहरू सबैलाई होइन, तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूले अब भनेको सोचेको काम सबै पुरा होस् है। मलाई लास्टसम्म हेरेर साथ दिनुभयो तपाईँहरूले। अब मलाई यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। मेरो युट्युब च्यानलको नाम चाहिँ दिरो सजीव भ्लग हो, तपाईँहरूलाई सबैलाई थाहै छ होइन। थाहा नभएको अब सबैले माया गरिराख्नु भयो उनीहरूलाई चाहिँ पहिल्यैदेखि मैले मनैदेखि धन्यवाद दिइसकेको छु। नगर्नु, लाइक, कमेन्ट, सेयर गर्नु भएन भने, सब्सक्राइब गर्नु भएन भने आजैबाट गर्नु होला। तपाईँले जापानको अब यस्तै यस्तै भिडियोहरू ल्याउनु म प्रयास गर्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।